अब चाहिँ साकेला सिली प्रतियोगिताको प्रदर्शनी प्रतियोगिताको फर्स्ट प्रतियोगी टोली चिनिसक्नु भएको छ। अनि यहाँ चाहिँ साकेला नाचको लागि तयारी गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ है त।
कोवेबुङ साकेला समूह तपाईँहरूको टाइम सुरु भइसकेको छ।
किराँतीहरू चाहिँ खासमा किराँत राईहरू चाहिँ मातृसत्तात्मक भन्छ, त्यही भएको हिसाबले देब्रेबाट दाहिने घुमिन्छ है त।
कोवेबुङ साकेला समूह त्रिनपातिङ जाँचले यहाँ आफ्नो प्रस्तुति दिइरहनु भएको छ र उहाँहरूको सिलीको नाम छ माछाकुमा सिली, छोङमा सिली र रिमा सिली।
अरूहरू चाहिँ पितृसत्तात्मक भन्छ, हामी चाहिँ मातृसत्तात्मक, त्यही भएर चाहिँ बाहिरबाट भित्र है त, लेफ्टबाट राइट।
माछाकुमा सिली भने सिली प्रस्तुति गर्ने कलाकारहरूले सेतो चुना लगाएको भन्दा बाहिर प्रस्तुति नगरिदिनु हुन अनुरोध गर्दछु। सेतो घेरा लगाइएको छ, सेतो घेराभन्दा भित्र मात्रै प्रस्तुति गरिदिन हुन म अनुरोध गर्दछु। र यस कोवेबुङ साकेला समूहको सिली प्रस्तुतिसँगै हाम्रो किराँती पुर्खाहरूले पौराणिक कालदेखि नै आफूले प्रयोग गर्दै आएको पौराणिक सामग्रीहरू र जीवन भोगाइमा चाहिँ भोगेका सामग्रीहरू, प्रयोग गरेका सामग्रीहरूको प्रस्तुति पनि दिइरहनु भएको छ। र यसरी नै अहिले मछामा सिली कोवेबुङ साकेला सिली प्रस्तुत गर्नुहुँदैछ। र पौराणिक कालदेखि हाम्रो रैसाकुलेको आदिम प्रथा रैसाकुलेको पालादेखि कृषि युग सुरु भएको भन्ने हाम्रो भनाइ छ। र खेतीपाती गरेर हाम्रो जीविका उपार्जन गरिएको, यसरी जीविका चलाएको भन्ने छ। त्यसरी नै आन्दासी समूहले पनि हाम्रो कृषिको पनि प्रस्तुति दिइरहनु भएको छ। र उत्पादित खाद्यान्न पिस्ने कामदेखि लिएर सबै हामीलाई चाहिने त्यति बेला हामीले प्रयोग गरिएको म्याट भन्ने गुन्बीहरू पनि गुन्बी परालको गुन्बी बनेर लाउने चलन थियो। उहाँहरूले त्यो सँगसँगै प्रस्तुति दिइरहनु भएको छ। र साथै हाम्रो पौराणिक अस्त्र घोडा तरबारहरूको पनि प्रस्तुति रहेको छ।
गर्दछु। सुनसरी बारा क्षेत्र नगरपालिका बाङ्गे साकेला टोली समूह तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
हाम्रो आयोजक कमिटीका साथीहरूले त्यो भित्र पस्ने र बाहिर निक्लिने ढोका चाहिँ क्लियर गरिदिनु होला। त्यसको दर्शकहरू हटाइदिनु होला। हामी हार्दिक अनुरोध। दर्शकहरू पनि एकदम सभ्य भएर अरूले पनि हेर्न पाउने गरी कार्यक्रम प्रतियोगीहरूलाई पनि सहज हुने गरी बाटो पनि खुला गरिदिनु हुन र अरूलाई सहज हुने गरी बसेर हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र दर्शकहरू तपाईँहरू अलिक सभ्य भएर यो मञ्चकै अगाडि नबसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। दर्शकहरू अब कार्यक्रम मञ्च अगाडि नै तपाईँहरू बसिदिएपछि हुँदैन, मञ्च अगाडि पनि कृपया हटिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र आयोजक कमिटीका साथीहरूले यति चाहिँ व्यवस्था गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई सभ्य हुन, सफल हुन सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र बराह क्षेत्र नगरपालिका 3 बाँकेका साकेला टोली एकदमै तयारी अवस्थामा त्यहाँ भित्र पस्ने ठाउँमै आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बराह क्षेत्र नगरपालिका 3 बाँके सुनसरीका साकेला टोली तपाईँहरू चाँडोभन्दा चाँडो त्यहाँ गेटैमा भित्र पस्ने छेउमै आएर बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।